पूर्वी तराईका किसानहरूलाई यति बेला धान थन्क्याउने र गहुँ छर्ने चटारो छ। धान थन्क्याएर गहुँ छर्ने बेला किसानहरूलाई चटारो मात्र होइन, गहुँको बिउ र मल अभावको चिन्ता पनि उत्तिकै छ। सरकारको पूर्ण स्वामित्वमा रहेका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले मलको आयात र बिक्री वितरण गर्दै आएका छन्, तर लामो समयदेखि किसानहरूको माग पूर्ति हुन सकेको छैन। सिजन अनुसारको मल उपलब्ध नगराउँदा किसानहरू मर्कामा परिरहेका छन्।
के अरे धान खेतीको बेलामा पनि यस्तै भएको थियो। युरिया चाहिने ठाउँमा डीएपी आउँछ होइन, अब डीएपी चाहिएको ठाउँमा युरिया आउँछ। यस्तै यो पनि भइरहेछ। फेरि यो सिजन गेहूँ सिजनमा, मकै सिजनमा यही भइरहेछ। अब छर्ने बेला एकदम टाइम, एकदम ठिक्क टाइम छ अहिले होइन। अब यति बेला अब डीएपी पाउनु पर्ने, अब डीएपी पाइरहेको छैन।
कृषि सामग्री कम्पनीले माग गरे अनुसारको मल नदिँदा किसानले भने जति मल उपलब्ध गराउन नसकेको विक्रेताहरू बताउँछन्। दैनिक 100 बढी बोरा डीएपी मल बिक्री हुने ठाउँमा कम्पनीले हप्तामा 100 बोरा मात्रै दिने गरेको उनीहरूको गुनासो छ।
बढी प्रेस गऱ्यो भने तपाईँलाई हप्तामा दुईचोटि दिन्छ, सय सय बोरा गरेर 200 बोरा हो, या हप्तामा 100भन्दा बढी किसान आउँछ। अब एकजनालाई कम्तीमा 2 बोरा 3 बोरा यसरी चाहिन्छ र मल चाहिँ 100 बोरा मात्रै त्यो भएर पुगेको छैन।
यता प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि सामग्री कम्पनी र साल ट्रेडिङमा पर्याप्त मल रहेको दावी गर्छ।
अहिले कृषि सामग्री कम्पनी र साल ट्रेडिङमा मलको पर्याप्त भण्डार रहेको कुरा जानकारीमा आएको छ र यस सम्बन्धमा हामी यो धानको बाली भित्र्याइसके पछाडि पुनः प्रादेशिक स्तरमा एउटा बैठक बस्नेछौँ र मलको उपलब्धता के कस्तो हुन्छ र आउने हिउँदे सिजनको लागि कसरी बिक्री वितरणको व्यवस्था मिलाउने र यो नयाँ परिप्रेक्ष्यमा यसलाई कसरी व्यवस्थित गर्दै अगाडि बढ्ने कुराहरूमा चाहिँ हामी छलफल गरिरहेका छौँ।
सङ्घीय सरकार मातहत रहने साल ट्रेनिङ र कृषि सामग्री कम्पनी लिमिटेड हाल प्रदेश सरकार मातहतमा रहेका छन्। यी दुई संस्थान प्रदेश अन्तर्गतका कृषि ज्ञान केन्द्रको मागका आधारमा मल बिक्री वितरण गर्दै आएका छन्। विनु तिमसिना, मोरङ।